अबको पालो एभिन्यू जाट बिजनेस। नेपालको निर्यात पछिल्ला केही वर्ष यता 2 खर्ब नाघ्न थालेको छ। चालु आर्थिक वर्ष 2082-83को 8 महिनामा मात्रै मुलुकले 1 खर्ब 91 अर्ब रुपैयाँको वस्तु निर्यात गरेको तथ्याङ्क भन्सार विभागले सार्वजनिक गरेको छ। भन्सार विभागका अनुसार फागुनसम्म नेपालको कुल निर्यात गत आर्थिक वर्षको सोही महिनाको तुलनामा 20.83% ले बढेर 1 खर्ब 91 अर्ब रुपैयाँ पुगेको छ। विभागको तथ्याङ्क अनुसार फागुनसम्म नेपालबाट सबैभन्दा बढी सोयाबिन तेल निर्यात भएको छ। सो महिनासम्म नेपालले 75 अर्ब 77 करोड रुपैयाँको सोयाबिन तेल निर्यात गरेको छ, जुन कुल निर्यातको करिब 40% हुन आउँछ। अर्जेन्टिनाबाट कच्चा तेल आयात गर्ने, नेपालमा प्रशोधन गर्ने र त्यसलाई भारत निर्यात गर्ने चक्रले मुलुकको निर्यात व्यापार उल्लेख्य बढेको हो। विभागका अनुसार नेपालले फागुनसम्म 36 करोड 65 लाख किलोग्राम बराबरको 75 अर्ब 77 करोड रुपैयाँको भटमासको तेल भारत निर्यात गरेको छ। अलैँचीको निर्यात भने मूल्यको हिसाबले तुलनात्मक रूपमा कम रहेको छ। विभागका अनुसार नेपालले फागुनसम्म 9 अर्ब 49 करोड रुपैयाँको अलैँची निर्यात गरेको छ।